So guys, how is going on? आज चाहिँ मैले तिमीहरूलाई यस्तो नेचरमा पाइने वान अफ the abundant भन्छ नि, के भन्छ, धेरै पाइने चिज जुन लुक्स म्याक्सिङमा like kind of most important role play गरिरहेको हुन्छ फर our बडीदेखि लिएर हाम्रो like if you even talk about health, it like kind of it is the best thing. So what is that? तिमीले टाइटल हेरेर पनि बुझिसकेको होला, it's water, पानी। So first of the first thing that water does, debloating your face. Bloating भनेको के पहिला बुझ। ब्लोटिङ भनेको यस्तो कन्डिसन जहाँ तिम्रो मुख फुलेको हुन्छ, लाइक तिमी कहिलेकाहीँ बिहान उठ्दाखेरि लाइक मुख लाइक बिग भएको कुनै फिल भए, कुनै मुख फुल्ले जस्तो सन्चो नभए जस्तो हुन्छ नि, सन्चो नहुँदाखेरि मुख फुल्लिन्छ, लाइक काइन्ड अफ थिङ, त्यस्तो त्यस्तो हुन्छ नि। जब तिमी बिहान चाँडै उठ्छौ या धेरै सुतेको हुन्छौ त्यो तिम्रो मुख ब्लोटिङ भइरहेको हुन्छ, तिम्रो मुख फुल्लिरहेको हुन्छ, and that is called bloating. अनि वाटरले त्यो डिब्लोट गर्न हेल्प गरिरहेको हुन्छ। यो कसरी काम गर्छ भने जब तिमीले धेरै पानी खान्छौ, like eat a lot of water, तिम्रो बडीले चाहिँ धेरै पानी फाल्छ कि फ्रम युरिन। जब तिमीले यति पानी खान्छौ त्यो बडीले चाहिँ स्टोर गर्छ अनि तिम्रो मुख ब्लोट गर्छ, जुन हाम्रो शरीरको लागि पनि एकदमै नराम्रो हो। हाम्रो बडी चाहिँ उल्टै छ कि हामीले यति पानी खायौँ भने हाम्रो बडीले धेरै स्टोर गर्छ, बट हामीले पानी धेरै खायौँ भने बडीले धेरै जति खाएको त्योभन्दा धेरै फाल्छ। सो this works उल्टो, but eating a lot of water is good for our health too. Second thing, helps in cleaning our blood, के हो helps in cleaning our blood. Blood हाम्रो स्किनको लागि यति इम्पोर्टेन्ट छ, you can't underestimate it. तिमीले ब्लड टेस्ट गरायो भने you can find तिम्रो ब्लडमा के कमी छ जसले गर्दा तिम्रो स्किन ग्लोनेस हुन्छ कि तिम्रो स्किनको लाइक युथफुलनेस, एभ्रिथिङ त्यसले भनिदिन सक्छ। So blood is a way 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 better thing to determine your skin. अनि त्यसमा पानीले निकै असर पारिरहेको हुन्छ। The quality of water you eat, quality भन्दा पनि the quantity of water you eat affects your blood. ब्लडको quality बढ्छ if you eat a lot of water, किनकि त्यसले टक्सिन, हाम्रो ब्लडमा जुन टक्सिन बढेको हुन्छ डिअक्सिजनेटेड ब्लड, त्यो पनि रिलिज हुन्छ फ्रम युरिन। खासमा हुने त रेस्पिरेसनबाट हो, बट ब्लडका जुन टक्सिन हुन्छ जुन बडीमा कलेक्टेड भएको हुन्छ, जुन तिमीले वाटर खाएर लाइक कलेक्ट गरिरहेको हुन्छ, त्यो पनि रिलिज हुन्छ I think so. And अनि अर्को पोइन्ट जुन मैले भर्खर रिमेम्बर गरेँ, हाम्रो माइन्ड फ्रेस हुन्छ। I don't know, यो मेरो ओपिनियन हो, मेरो पर्सपेक्टिभ हो। जब मेरो लाइक वाटर कन्जप्सन निकै लो थियो, I feel like headache, मेरो लाइक टाउको दुखिरहेको थियो, specially in the summer days. जुन मैले समर डेजमा झन् खाइरहेको थिएन, विन्टर डेजमा झन् खाइरहेको, बट समर डेजमा जब खाइरहेको थिएँ लाइक my headache यस्तो भइरहेको थियो। Every time I feel sleep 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 sleep, किन I don't know. And मैले एउटा सद्गुरुको भिडियो हेरेको थिएँ, सद्गुरु लाइक काइन्ड अफ अब हिन्दू रिलिजनको एउटा वान अफ काइन्ड अफ के भनौँ गुरु टाइप अफ पर्सन। त्यसले एकचोटि भनेका थिए water is a miracle thing, त्यसले तिमी प्योर थिङ हो कि water is a pure thing. जब तिमीले त्यसमा नुहाउँछौ नि त्यसपछि त्यसले लाइक काइन्ड अफ हाम्रो शरीरबाट लाइक टक्सिनहरू रिलिज गर्छ, किनकि वाटर प्योर हो। अनि वाटर त्यो प्योर थिङ हाम्रो बडीमा पर्ने बित्तिकै प्योर थिङले उसलाई फालिदिन्छ। यो चाहिँ अब म कुनै बायसमा फस्दिनँ, any religion bias, but I think it works. जब मैले बाथिङ लिन्छु I feel fresh. And Sadhguru, thank you Sadhguru, तिम्रो सबै ओपिनियन पनि म त्योतर्फ छैन, एन्ड एभ्रिथिङ केही केही चिजहरू छ जुन I like about him, so I am telling this. यो पनि वर्क गर्छ for me. I don't know about you, you can just try, bathing works. And मलाई लाग्छ जो पानी खान्छ त्यो पनि सेम रियाक्सन हुन्छ होला। सो I have mention कि यो पोइन्ट पनि मेन्सन गरिदिउँ भनेर यो पनि माइन्डमा राखेँ। अब अर्को चिज चाहिँ ड्राइनेस, हाइड्रेसनको। अब वाटर खाएर हाइड्रेसन हुन्छ भने everyone knows that, but for me like मेरो लिप्स चाहिँ अलिक ब्रड छ, बिगर छ, त्यही भएर मेरो लिप्स चाहिँ मेनली लाइक ड्राई हुन्छ, जतिसुकै ड्राई हुन्छ। मैले जति पनि लिप बाम लाम जतिसुकै लगाए पनि जबसम्म मैले धेरै पानी खाएको हुन्न या हाइड्रेसन हुन्न बडीमा त्यसम्म मेरो लिप्स यति ड्राई हुन्छ। लाइक अहिले पनि ड्राई भइरहेछ, अहिले पनि ड्राई छ यार, बट एज you know मैले अहिले पानी खाइरहेको त्यही भएर अलिअलि ड्राई छ। यदि पानी खाएन भने like it's completely dry like a desert. यो त अलि बढी भयो क्या, बट ड्राइनेस बढी हुन्छ। अनि मलाई लाग्छ मेरो ओपिनियनमा लाइक मेरो जुन इन्टरेक्चुअल भित्रको छ नि।
My हार्टले भन्छ कि जब तिम्रो पानी खानु, तिम्रो बडीमा जुन हटहरू हुन्छ नि, स्टोमचहरू हुन्छ, त्यो पनि त्यस्तै गरेर ड्राई हुन्छ होला, ड्राई भएर केही रियाक्सन हुन्छ होला, अनहेल्दी हुन्छ होला। I don't know about science, मैले केही रिसर्च पेपरको आधारमा भनेको थिएँ, जस्ट my mind thinking. त्यही भएर हाइड्रेसन इम्पोर्टेन्ट रोल गर्छ अनि तिम्रो स्किनको क्वालिटी पनि बुस्ट गर्छ कि यस्तो गरेर चाहिँ मलाई skin quality will be like way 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 fucking better. So यो पनि एडप्ट गरेँ। सो अर्को स्पेसली विन्टरमा पानी खाएँ, किनकि विन्टरमा मान्छेले पानी खान्न, I know, because they feel like गर्मी छैन, पसिना आइरहेको छैन, पानी हाम्रो बडीमा हुन्छ, त्यही भएर पानी खान्न। बट यो सबभन्दा मिसकन्सेप्सन हो, तिम्रो बडी त्यही हो, जस्ट टेम्परेचर मात्र घट्या हो, यो बडीमा जुन स्वेटिङ हुन्छ त्यसले त्यति पानी पनि लाइक आउट गर्दैन बडीबाट। So eat a lot of water also in winter. बानी बसाल, जब तिमीले लाइक धेरै पानी खान थाल्छौ आफै थर्स्टिनेस फिल हुन्छ आफ्टर लाइक 10 मिनट 20 मिनट, आफै लाइक काइन्ड अफ मुख नै कस्तो हुन्छ कि I need water water आफैले मागिरहेको हुन्छ। सो विन्टरमा पनि like eat a lot of water. मैले यो भिडियो पनि लाइक विन्टरमा बनाउनुको main reason behind making this video in winter is मान्छेले धेरै पानी खान्न नि the winter, that's the obvious reason. So आजको लागि यति नै थियो। I hope you learn something, you learn something new, and यही नै हो आजको लागि। Have a good day, bye, love you.